दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा लोकदोहोरीमा विकृति 12 कलाकारलाई स्पष्टीकरण सोधिएको प्रसङ्ग।
लगाइदिएछ मेरो दिदीको बोरा नै।
पछिल्लो समय युट्युबमा अपाच्य र दुई अर्थ लाग्ने दोहोरी आउने क्रम एकदमै बढेको छ। दोहोरीमा देखिएको यस्तै विकृति न्यूनीकरण गर्न राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले पहल सुरु गरेको छ। अभद्र, असभ्य र सामाजिक सहिष्णुतालाई खलल पुर्याउने गायन प्रस्तुति दिएको भन्दै 12 जना कलाकारलाई प्रतिष्ठानले स्पष्टीकरण सोधेको छ। यसरी स्पष्टीकरण सोधिएकोमा शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, त्यस्तै रिया खड्का, शङ्कर सुनार, नवराज काफ्री, धादिङ्गे भाले, सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाल, विशाल सोनी र गोपाल नेपाल जीएम कलाकार रहेका छन्। यीमध्ये केहीलाई प्रत्यक्ष दोहोरी र केहीलाई अफिसियल गीतमा विकृति भित्र्याएको भन्दै स्पष्टीकरण सोधिएको हो। युट्युब लगायत श्रव्य दृश्य प्लेटफर्म मार्फत त्यस्ता गीतहरूलाई 7 दिनभित्रै हटाउन समेत प्रतिष्ठानले चेतावनी दिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सहकारी ठगी सम्बन्धी समाचार रोक्न नमान्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुवा कैलाश सिरोहियालाई पक्राउ गरेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने सहकारी घोटालाको समाचार लुकाउन आफूहरूलाई गरेको धेरै पटकको आग्रहलाई अस्वीकार गर्दा पनि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष समेत रहेका सिरोहियालाई नागरिकता कसुरमा पक्राउ गरिएको जिकिर सम्भवले गरेका छन्। नेपाल प्रहरीको उपत्यका अनुसन्धान कार्यालयले जिल्ला अदालत धनुषाले दिएको अनुमतिको आधारमा गत जेठको 8 गते सिरोहियालाई कान्तिपुरको थापाथली स्थित कार्यालयबाटै पक्राउ गरिएको थियो। उनी धनुषा प्रहरीमा 4 दिन, जनकपुर स्थित काव्या अस्पतालमा 3 दिन र मेडिसिटी अस्पताल ललितपुरमा जेठको 16 गते रिहा भइसकेका छन्। सम्भवले सहकारी घोटाला जनतामाझ ल्याउने क्रममा गृहमन्त्री लामिछानेले धेरै पटक रिक्वेस्ट गरेर समाचार लुकाइदिन भनेको पनि उनले जिकिर गरेका छन्। उनले उक्त समाचार नलेखेर आफ्नो आग्रह अनुसार मिलाइदिन रविले गरेको आग्रह नमानेपछि प्रतिशोध साधेर मन्त्री पद दुरुपयोग गरेर आफ्ना बुवालाई पक्राउ गरिएको उनको दावी रहेको छ। हामीले कहिल्यै कान्तिपुरलाई व्यवसायीको रूपमा हेरेका छैनौँ। माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा कुनै पनि दलका र भ्रष्टाचार विरुद्ध कान्तिपुरले जहिले पनि स्ट्यान्ड लिएको छ। त्यसैगरी आज एउटा अर्को नयाँ दलको भ्रष्टाचार देखिँदा कान्तिपुरले लुकाउन सक्दैन। यसपालि गृहमन्त्री स्वयं रासोपाका सभापति लामिछानेको सहकारी घोटाला जनतामाझ ल्याउने क्रममा उहाँले धेरै पटक रिक्वेस्ट गर्नुभएको थियो। समाचार लुकाइदिन र मिलाइदिन भन्नुभयो। उहाँले आफूले गरेको पत्रकारिता जस्तै सोच्नु भएको रहेछ। कान्तिपुरलाई सेटिङ गरेर समाचार बन्छ वा लुक्छ भन्ने सोच्नुभयो होला। उहाँलाई कति बुझाउन खोजियो, व्यवस्थापनले समाचार लेख्दैन र कान्तिपुरमा सम्पादकीय समूह स्वतन्त्र छ। उहाँले यो कुरा बुझ्न सक्नु भएन। सम्भवले गृहमन्त्रीको अनुरोध नमानेकै कारण बुवा पक्राउ परेको दावी गरेका छन्। रवि लामिछाने तपाईहरूलाई कस्तो लाग्छ? यस विषयमा तपाईहरूको प्रतिक्रिया पनि कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार रहेको छ, नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा 11 अर्ब 6 करोड बराबरको नाफा कमाएको छ। प्राधिकरणको चालु आवको चैत महिनाको वित्तीय विवरण अनुसार यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल रु 93 अर्ब 94 करोड आम्दानी गरेको छ। प्राधिकरणले सूचनाको हक सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम सार्वजनिक गरेको विवरण अनुसार विद्युत खरिद, प्रशासनिक आयोजनामा लगानी लगायतमा जम्मा रु 82 अर्ब 88 करोड खर्च भएको छ। प्राधिकरणको मुख्य आम्दानी र खर्च क्रमशः विद्युत बिक्री, खरिद तथा आयोजनामा हुने गरेको छ। प्राधिकरणले यस अवधिमा रु 11 अर्ब 6 करोड नाफा करकट्टी गर्नुअघि अपरिष्कृत आर्जन गरेको हो। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणको नाफा रु 8 अर्ब 88 करोड रहेको थियो। गत आवको मुनाफा रु 13 अर्ब 37 करोड रहेको थियो। त्यसैगरी अर्को समाचार रहेको छ, एकल महिला निर्मला कुर्मीको अपहरण र हत्याको मामिलामा दोषीमाथि कारबाहीको माग गरी उनका आफन्तले शुक्रबार पनि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राजधानीको कलङ्कीदेखि माइतीघरसम्म पैदल यात्रा गरी विरोध प्रदर्शन गरेका हुन्।
निर्मलाको आफन्तले 2078 सालदेखि उनको अपहरणपछि हत्या भएको दावी गरी न्यायको मागसहित प्रदर्शन गर्दै आएको छ। राष्ट्रिय महिला अभियान मञ्च सहितको आयोजनामा भएको सो पैदल यात्रामा जेल भरौं अभियान लगायतमा नारा लेखिएको ब्यानरहरू प्रदर्शन गरिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, पूर्व पश्चिम राजमार्ग अन्तर्गत र पश्चिम नवलपरासीको सङ्गम बिन्दु दाउन्ने सडक हिलाम्य हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। निर्माण कार्य भइरहेको सो सडक बुधबारदेखि पटक पटक अवरुद्ध हुने र खुल्ने क्रम दोहोरिरहेको छ, जसले गर्दा सडकको दुवैतर्फको गाडी लामो लाइनमा बसेका छन्। इलाका प्रहरी कार्यालय बर्दघाटका प्रहरी निरीक्षक इन्सपेक्टर भीम कार्कीले अहिले सडक एकतर्फी रूपमा सञ्चालन भइरहेको बताएका छन्। सडक निर्माण कार्य र सामान्य पानी पर्दा पनि हिलाम्य भएको छ। इन्सपेक्टर कार्कीले भने, बन्द भएको छैन, गाडी वान वेको रूपमा चलाएका छौँ। बर्दघाटदेखि दुम्कीबाससम्मको खण्ड अहिले नै सबैभन्दा जोखिम बनेको छ। सडक विस्तारको क्रममा दाउन्ने डाँडा काटिएको र सामान्य वर्षामा पनि पहिरो झर्ने र पानीको निकास नहुँदा सडक हिलाम्य हुने गरेको कार्कीले बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, भारतीय जनता पार्टीकी नवनिर्वाचित सांसद एवं बलिउड अभिनेत्री कंगना रनौतलाई थप्पड हानेको सुरक्षाकर्मी निलम्बनमा परेकी छिन्। बिहिबार भारत पन्जाबको चण्डीगढ एयरपोर्टमा कंगनालाई एकजना सुरक्षाकर्मी महिलाले थप्पड हानेकी थिइन्। कंगनाले घटनाबारे आफ्नो सामाजिक सञ्जालमा जानकारी दिएकी छिन्। एयरपोर्टमा चेक जाँचको क्रममा ती सुरक्षाकर्मी महिलाले आफूलाई थप्पड हानेको र अपशब्द प्रयोग गरेको पनि कंगनाले बताएकी छिन्। घटनापछि प्रहरीले तत्कालै ती महिलालाई नियन्त्रणमा लिएको थियो। चण्डीगढ एयरपोर्टको सार्वजनिक एक भिडियोमा ती महिलाले किसान आन्दोलनको समयमा मान्छेहरू सय सय रुपैयाँमा आन्दोलन गर्न आइपुग्ने गरेको कंगनाले बयान दिएको बताइरहेकी छिन्। त्यस्तै अर्को समाचार रहेको छ, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्र वितृष्णा पैदा भएको बताएका छन्। पार्टीभित्रको असन्तुष्टि र असहमतिलाई सहज बनाउनको लागि देशभर नै छलफल र भेटघाटको काम अघि बढाइएको बताएका छन्। उनले भने, पार्टीभित्रको समस्याहरू समाधान गरिनुपर्छ भनेर म कर्णाली आएको हुँ। उनले पार्टीभित्र गुटबन्दीको व्यवस्थापन विचारको आधारमा समाधान गर्नुपर्ने पनि बताएका छन्। विचार केन्द्रित राजनीति आवश्यक छ, उनले भने, त्यसो गरेको खण्डमा समाधान हुन्छ। पार्टीभित्रका समस्या समाधान गरी 2084 को चुनावमा काङ्ग्रेस एक्लै चुनाव लड्ने र बहुमतको सरकार बनाउने गरी अग्रसर हुने पनि बताएका छन्। निधिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारण राष्ट्रिय राजनीतिमा समस्या आइरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धुको जग्गा सट्टापट्टामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक रूपमा फेसबुकबाट केही दिन अघि गरेको टिप्पणीमाथि जवाब दिएका छन्। पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले मेयर बालेनको टिप्पणीलाई भैँसीको ढाडमा झिङ्गाले लात्ती हाने भनेर दङ्ग परे जस्तै भन्ने टिप्पणी गरेका हुन्। भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ। चार लात हाने भनेर म कसैसँग अनावश्यक ढङ्गले विवादमा पर्न चाहन्न, मेयर बालेनलाई लक्षित गरी अध्यक्ष ओलीले भनेका छन्। उनले राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार, सभ्य बनाउनु पर्ने पनि बताएका हुन्। राष्ट्रिय राजनीतिलाई सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा लानु हुँदैन, अध्यक्ष ओलीले भने। मेयर बालेनले गिरिबन्धु जग्गा प्रकरणमा 10,000 करोडको बदमासी गरेको र त्यसमा अध्यक्ष ओलीको संलग्नता रहेको भन्ने स्ट्याटस फेसबुकबाट पोस्ट गरेका थिए। मेयर बालेनले गिरिबन्धु जग्गा सट्टापट्टा गरिदिन्छौ भनेर लिएको बैना फिर्ता गर्न पनि भनेका थिए। गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो, मेयर बालेनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सूचना प्रविधिको केन्द्रको रूपमा विकास गर्न आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको बताएका छन्। डिजिटल रूपान्तरणको अभियान क्रियाशील आइसिटी फाउन्डेसनले आज आयोजना गरेको डिजिटल नेपाल कन्फ्लेक्स 2024लाई सम्बोधन गर्ने क्रममा उनले बजेट मार्फत 10 वर्षमा 30 खर्बको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको बताएका छन्। सूचना प्रविधिका नवीन प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गर्ने व्यवस्था बजेटमा गरिएको प्रधानमन्त्री दाहालले भने। उनले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डेटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण गर्ने विषयमा बजेटहरू समावेश गरिएको बताएका छन्।